चिया मुलाइमा हो।
अस्तिदेखि नै हो यहाँ।
ए चादवामा
अब चिया खानुपर्छ भाइ।
ए चिया मुलामा
यो लामो दिनमा
भोक लाग्छ नि हाम्रो ज्वाइँले त। म कान्छी चाहिँ ताइ नाच
म त जे पनि ठोक्दिन्छु।
चिया सोल्पु लगाएँ मा बक्सी अनि म त हातै नभएर भाइ मैले त चिया पकाएर मेरो ज्वाइँले त त चिया तापिन तापे नकबुला घरिघरि भातको माछ त चुम्रिङमा त
उसलाई सुक्खा खानु नि, उसलाई के छ र, टेन्सन छैन, केही छैन, खाएको छ गएको छ
मुखाइले माछा हो त्यो रहेछ मुखाइ चोरमा गोठाइ टिरौँला खै भा तापेन तापेन पाइले भा
यो घरमा के हुन्छ, ऊ खाओस् खान्छ बस हुन्छ होइन, म तान्छु, म तान्छु।
भाबेले तर उसले चिसो युवा नारेमा चिनी ताएर मामुली स्यापलाई लाई ताएर
होइन।
आमान पिजी आमान पिजी ngan कति ल ngala खाजे त खाजे नखाजे त आसानी। ओइ भाइ
भयो दिदी, म खाँदैन।
आधी न म त अघि दिउँसो गामी दिने नि त पहिला म दिउँसो पकाएर खाएको नि मैले बसालेर रहेछ त्यो भाइ।
हजुर हजुर, हो।
मलाई दिउँसै बसालेर नि तिमी काम कुरा के भयो? म त मेरो बहिनीको घर हो, मेरो बहिनी ज्वाइँको घर हो, मेरो त छोरा जस्तो लाग्छ।
यसले खरिदा लगाइँदैन नि।
आफ्नो भाइ
गधाले आफ्नो घोडा चिन्छ अरे, पशुले आफ्नो बुवाको छोरा चिन्छ अरे, कुखुराले पनि चिन्छ अरे, ढुङ्गा काठ जङ्गलले चिन्दैन अरे क्या तिमी।
मुखमा
यसलाई माया गरेर हुन्छ त तपाईँको यसलाई अनि यस्तोलाई माया नगर्नु क्या। यसलाई लातले हान्दा पनि भयो, जे गर्दा पनि भयो, माटोलाई बोल्दैन क्या तिनीहरू। बस्नु भयो
छोरी चेली होए उही रमाइलो छ मुखमा घारीमा कुहिरो घारीमा।
ऊ त्यो
हाम्रो ज्वाइँ त रेडी सम्झना नानी मेरो ज्वाइँले हाम्रै बहिनीले खेर गएको छ, बुझ्यो कुरा?
सम्झना काली ए कालुमाई
कान्टा भएको हुर्तला गम्ती यसो छ भने खालमा अनि ngन गाउँ जस्तै छ ngन त तकेर बक्सी सार भने तकेर बक्सी क्या भने
त्यही बसी हुन्छ त।
अनि
3 दिनसम्म खोइ हाम्रो यहाँ म गोठालो गइहाल्छु, ऊ घरमा गइहाल्छ, अनि कसले हेऱ्यो के घमण्ड हो त्यो?
अघि
तर यिनलाई माछा चाहिँ त्यहीँ पाउने भयो नि त। मलाई आफ्नो आमा नामा पाइदियो जहिले तले ए कता घुडेको छाम्बाला मलाई टुप्पोमा
उसलाई स्वर्ग भयो। पिएको होइन, अमृत पिएको हो, राम्रो छ, रमाइलो गर,
भन्नु मेरो दिदी आए
फेरि
बाँच्ने कुरो चाहिँ नगर।
रमाएर गए।
मैले भन्दा त भाइ आएर बस।
बरु गीत
अनि त्यहाँबाट के भन्ने अरे?
खै त नखाइ पाले
पालेको आमाले झन्डै मार्यो चैतैको घामैले।
आमाले
अनि ए आजको जमन त तिमीले त्यति बेला भुस्की मारेमा ल अलिमा अनुजाने पर्ख तिन बेला आयो नि लै ए माइला छोरा आगे लै लै के छ सालेलाई यहाँ सम्हाल्दैलाई तेरो म्यामस यहाँ त नि ल मामु
कोपीमा
दुई दिनको जिन्दगी
त छोरी लिसी खाचे माचो मुडेलो
जान्छ त।
मुडे गएर आएको।
अस्ति पनि त भाइहरू पहिला झर्नु हुँदा पुगेको थियो भन्छ। रक्सी खाँदै थियो खाँदै थियो, म त भाइहरू मात्रै झर्नुभयो होला भने मान्छे छैन। ए भन्छ उ त्यहाँ डोको पनि बोकिहाल्यो।
पान जीवन चौकी
छौकी आहोइ धरती पिरे नपुग्ने रहेछौ नि लै लै माया पिरितीले।
माया पिरितीले
मलाई डाइ पनि लाग्थ्यो दुनियाँलाई, म हेरेँ कि रिस सिकिहाल्थेँ, यसो सम्झिन्थेँ म।
आएको
ठिक लाग्यो। डाँडैमा तायो आँसु भर ढिन्डु ढिन्डु भन्नु पर्यो।
आमाले
आमाले पालेको मार्यो बैसाको घामैले छैन ए ल ल एकले भन्छ
को घामैले पर्यो यति राम्रो मेरो
उकालीमा जाँदा जाँदा दाइले पर्यो घर, दाइले पर्यो घर। भयो नानी, मेरो जेठा कान्छाले गर्नु गरे नि आज। म त त्यस्तो
कति राम्रो
राम्रो घर
ढुङ्गा
घर तिम्रो घर नलाउनु है कर ढिन्ट्यौ भयो नानी। ए भाइ
सदन।
अनि
मिठो पाएन खानु पाएँ।
मायाहरू चाको चाको छ मिठो भने सानोको आमा डाको के भएको होला है भाइ? भने यसै दिन
आजको मैले कता राख्नु
लामा
कस्तो अचम्म हौ।
मेरो त हात त सिधा पो गर्ने हो नि।
तर के भन्ला त्यहाँ अनि यहाँ मानुस यता कता राखेँ मैले सानो बोलेर राखो मैले। ओ भाइ, हाम्रो बेलुका मोबाइललाई फोन गर नै।
हजुर। अब भरेतिर।
हस् हस्, बारे त खाँदैन भित्र घरे घरे त।
हजुर।
ए धान पाउलीको बिउ, धान पाउलीको बिउ भित्र पर्ला होए मैतेलीको बिउ। भाइ तपाईँलाई
कहाँको राखेको
खसी त मुसुमा भाइको गाईमा तरछु पहिले नै हो लाला नै परथ्यो साथी भाइ
हजुर।
लेखेको ले मन बान्ने दाम्लो गाई बान मन बान्ने केले गला गला क्या।
मैले अचना अहिले भित्र हालेको राखेको कि कता राखेको?
ए भाइ चिनु बेतो ल दिनु तासी पाइ खान ला आइनी करे सान्त बङ्गलामा
यतै बस्नु होइन, होस् होस्, बनाउँछु अनि बस्छु नि। हुन्छ कि हो
अला
उता राखेको उता उता त्यो अरू उता त्यो माथि माथि राख्छु।
पानी सानो बङ्गाला अनि ताइ ता
अँ।
पोखरा गएको सरे अहिले पोखराको दाइ रुमालले न हो सम्झनाको लागि भन्छु भाइ।
ए।
म पनि दामको घेरो त्यो पाको बो अमै ल ल ल ल प्रङ बाटा सलो जमा सेना गजा
हो।
ए लिउले बोल दिने निसु स्याक्नु सक्छु म।
उनीहरू कतिकल खेल्छ
कति खेल्छ नि मलाई केटीकेटी त्यस्तो गर्छ अनि त्यसै निसु स्याक्नु सक्छु।
यो त त्यसलाई ढ्याङ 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 गरेको त के के हुन्छ भनेर अस्ति गर्छ।
अहिले दिदी त मैले मनै परेको छैन। ए आइज भएको मलाई मलाई निरगला आमा नारे आबा नारे अनि
त्यसलाई थाहा छैन।
आऊ है भाइ,
हस् हस्।
आऊ है उता
ल ल ल, जानु जानु जानु।
उता जाने हो हामी।
हजुर जानु ल।
मैले काम कुरा चाहिँ गर्ने होइन।
खाएपछि यस्तै हो नै, तर कोही कोही चाहिँ त्यस्तो हुँदैन।
पहिला पहिला पागल भएको क्या 33 साल यहाँ
हो।
होइन, अब थालिहाल्छ त्यसो भनेर भनेर।
अर्को त्यो पछि हामीले त्यो भनेर हुँदैन।
हो,
आउँछ पानी त रातैभरि आयो हुन्छ, दिउँसो चाहिँ परेको कुरो ठिक्क बेलामा पानी पऱ्यो नि, ए पकाइहाल्छ।
आउँदैन पनि घर जस्तो लाग्छ। अनि दिउँसो ए भाइले भन्यो यता नबसेर दर्ता ए दुःख पाउनु जस्तो नराम्रो पनि केही होइन। माउथे भुल्टो हुनु क्या अरे म
छ दिदी
पकाइदिनु
होइन, बस्नु न बस्नु, तपाईँ बस्नु त, म
ए बस्छु नि म
तपाईँ बस्नु न दिदी।
गरिहाल्छु नि।
दिनभरि नै बसेको नि म त। ए मेरो भाइ त मगाउने गेमा दिदी भन्यो। अनि त्यहाँदेखि ए दुःख पाउनु पनि नराम्रो, दुःख पाउनु पनि नराम्रो टाइममा
कुकुर नि उसले त म छक्कै परेँ,
ए
भने
कति छिटो आएछ त।
आमै म दिउँसो आउँदाखेरि भित्र थियो कान्छी भित्र यो नखोया कान्छी हौ।
हेर्नु
ल
बासमती
कान्छा यहाँ ओर्नु कान्छा चाहिँ म यता जान्छु।
हजुर बस्नु न बस्नु, म त बाहिर बस्छु क्या दिदी।
होइन बस्नु न,
होइन
बाजारैदिको बासमती चेलीको घर त माइतीको।
चेलीको घर त उजु स्यासी पाइ उजु तकाले
होस् न होस् न होस्, त्यहाँ भाइको काम छ।
आए रातो रातो भाले धुरीमा करायो मै दुखिया। अनि म खाँदै गएको कि म बाहिर जाने भाइले भएको माथि माथि आएर ट्याक्क अलि पाइ झन् जान्छ भने उँधो
भिडियो रहेछ।
चौकी
बस्नु न बस्नु,
सँगसँगै पानी त कसलाई हुन्छ नि भाइ?
छोडिदिनु छोडिदिनु, म गर्छु,
भाइ सोकुलो मासु चाहिँ गरिदिइहाल मलाई।
म गरिहाल्छु नि, बस्नु माथि
माया
गरिहाल्छु नि।
के भन्नु भाइ?
पर्दा
रातो दोसल भयो नानी।
हजुर
भयो भाइ।
भयो दिदी।
धान कुट्ने धान कुट्ने।
आमा पनि छैन, बाबु पनि छैन, ए लै लै कसले पो भन्छ बर। भाइ भाइ
भयो, धेरै भयो।
उकालीमा जाँदा जाँदा दाहिने पर्यो घर, दाहिने नै पर्यो घर। आमा पनि छैन, बाबु पनि छैन, ए लै लै कसले पो भन्छ बर। भाइ भाइ
हजुर
भित्र पस्छ बच्चा।
हुन्छ।
पञ्चमीको दिन मै टाढो दिनको जिन्दगी
म पिन्छु।
दिनको ढुङ्ग्रो बसती बेला भयो बाँचेको छु र भयो। के थाहा बस भाइ।
हुन्छ।
के फल फलले जान्दछ र मजा। बस न भाइ बढी तिमी नाच मैमा छौ थापा सिमपानी मैती बैमानी। ल ल भाइ सिमपानी मैती बैमानी धानको बाला जाने पर्ख पर्ख जाने सिमसिम पाडो मै टाढो टाढो
गाउँको तरुनी
छम छम नाचिदेऊ मारुनी छक्कै परुन् यही गाउँको तरुनी सिमसिम पानी भाइ नै बैमानी।
यो गाउँको तरुनी पानी हामी बैमा
बाला अलीमा अनुइ जाने पर्ख दाजु मै पनि उही टाढो।
तिमी म त म खान्छु।
यो पर्खिनु कहाँ
लामा बाबा थाहा ए के भन्नु त भाइ अब बरसाती गाउन गीत मुखैको सरस्वती सिमसिम पानी मैती बैमानी त्यो पनि दोहोरिसक्यो। ए भाइ नरिसाउ है, के भनेर आएको होला रूपा गोठको डाँडैमा हवाई सम्झनाले सतायो आँसु भर भन्ने हाम्रो गीत आउँछ के भाइ पहिले।
किन हो
खाइ
पालेको आमाइले, पालेको आमाइले झन्नै मार्यो चैतैको घमाइले होए आउ
आमाइले झन्नै मार्यो तैको घमाइले।
खोर्सानी किनौँ ल भाइ।
रे। बस्यामा आफू छैन त कहाँनिर हुन्छ क्या
जगतको सम्झनाले सतायो।
तिमी टाढो मै टाढो डाँडैमा अहेरी बसुल हो छेउमा मलाई आउँदैन रहेछ भाइ।
तिनवटा लाउँ है भाइ, यति त हुन्छ होला, पिरो
हुन्छ अब।
ल ल मा दुःख दाजी।
हुन्छ फेरि।
लागु फेरिने हो हल्ला नगर। या खाबी गो खाबी गो ngam la कहिले के ngomong ada sih ngono ya pun ए लै लै कति गैलै तलले भएछ भन्दैन लै लै। भयो भाइ
भयो दिदी।
भेट बेला भयो कति बोल्छौ सुनकटी तोला सुनकटी तोला यो चेली मैती के भएको होला। खुसी महन्छ जो मरे पनि बोलिरहन्छ बोलिरहन्छ जो मरे पनि बोलिरहन्छ। भयो भाइ, अलिअलि सक्यो है हामीले त।
जान्छ
माले हो माछो ए दामाले हो माले हो कति दिन बाँचो ए दामाले हो। मैले सिकाएन है, यस्तै हो। आतानी उजो आतानी ल है मा के अरे म त खुर्सानी नापेन ल यसो
ए कुखुरा त आज यतै बसेको हो।
सुनकटी सुनकटी तोला तोला माया गर्दौन होला। लिले सुनको चेलीले के पाउनु छ र छोरी चेलीले। आया बरी लै लै ल चेलीले के पाउनु छ र छोरी चेलीले।
गीत त राम्रो
आयाका छ अलि मेलोले को त भयो पकाउँछ माइछ ए सुनकटी जन्तर सुनकटी जन्तर सिकन्छ मतार मणि मन्तर सिकाइदेऊ कान्छा मणि मन्तर। ल रहेछ भाइ ल।
सुनकटी तोला
तोला भर माया गर्दौन होला गर्दौन होला तोला भरमा गर्दौन।
अब चाहिँ रस लगाइदिउँ क्या हो।
हुन्छ दाइ।
अब
दिदी बहिनी त टक्क परिहाल्यो। ए
खाने चिज छैन नभए
बासेलिङले
गे पिङ बाँसको लिङ्गे पिङ
लिङ्गे साल
भयो हामी हिँड्ने
हामी
सुनकाटी तोला कान्छा मैती नरिसौला।
मैले
ल ल है, कस्तो पाकाले होला।
नारी
ए कान्छा मैती नरिसौला। राजा रैतीको, राजा रैतीको बास मात्रै चेलीको घर त मैतीको। भयो भाइ, को नि को नि नभए पनि भयो भन्नु।
भयो दिदी भयो, हुँदैछ हुँदैछ हुँदैछ
कहाँबाट लानु अब, कता? कलकत्ता दिल्ली दिल्लीवाले साइली हो मुखैको मुखैको सालुपतिको चेलीको मुखैको। आफ्नो ढुक आँखामा ढुक्कै आखी मन गर ढुकै मन गर ए कान्छा मैती मन गर ढुकै। ठुलो बुकियालाई, ठुलो बुकियालाई आएन आमा दुःखलाई। भयो भाइ।
हुँदै।
मैती छ कति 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 मैतीको माया छ कति कति राजा
अब नुन लागेन,
राजा रैतीको चेलीको घर त मैतीको
अब चाख्नु पऱ्यो। नुन चाहिँ लागेन रहेछ। बरु
बास मात्रै चेलीको घर त मैतीको। हुनु त हुनु त पर्दैन आँसु रुन्छु रुनु त। ओइ हाम्रो एकर गरेर कहाँ पुऱ्याउने अब के गर्नु र खै, के भन्नु र खै तिम्रो आमालाई जस्तो गर्छ हाम्रो बुवालाई पनि मरिसकेको मेरो
दिदी बहिनी हामी पालेको।
आमाइले अघि नै भन्यो
हाम्रो पानीको जर्किन कता भयो दाजु? ए बोतल
जर्किने यहाँ छ त दाइ, म त पल्लोपट्टि दुइटा छ।
कता?
ओ दिदीहरू भाउजूपट्टि।
बुढी गियारमा
ए ऊ त्यहाँ त होस् ल,
हस् त,
पाण्डे कि अब बक्सी
हो त खै हो त।
भाइ तिमीलाई सन्तानको कमेरो झल्को लाग्छ नैन। यो बाटो भनेर पनि आउँथ्यो भाइ मलाई।
बालेला
कि नखाने धरल जाने कि नजाने आहोइ माया ठाउँमै।
नजाने
भाइ आऊ भित्र परे बाउला कुकुर।
हुन्छ हुन्छ भाउजू। के
पालेको आमै पनि भयो आमै आइज बाउला कुकुर। हेरेको यस्तो छ हामी त बाउलीको। भाइ भाइ कहाँबाट आउँछ?
लु
किरा आउँछ क्या यहाँ।
कसले पसिने भात तिमी पस्को त हामी त खाँदैन, हामी पो दिने त।
एक ब्याट्री भयो छोड्नु, ब्याट्री चार्ज गर्नु न एकछिन।
होइन होइन, तपाईँहरू लिनु त पहिला।
म त दिदीले खान्छु।
चास हुन्छ भाइ।
त्यहाँ
आइनमा
लु भाउजू, लु त तातो पानी, ए तातो ए झोल दाइले यति मिहिनेत गर्नु भएको छ तपाईँहरूको कुरा।
ए माउजू उभिरहेको त जो अनि मासु अनि
लु
होइन,
होइन नि पहिरिहाल्यो
लु खेकोले मागे खेला लु मा चाहिँ लु सेलो
हात धोवा न, हात धोवा न
ज्वाइँले पस्किन्छ।
आइन मा चाहिँ सेलो
पहिला तपाईँहरू दुईजना खानु कि। अनि
होइन कहिले काहीँ।
लु ख कान्छी लु लु खाऊ कान्छा
लु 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 तपाईँहरू खाने अनि म त एकछिनमा पो त।
हामी खाएको चाहिँ ल ल ल ल गाडीभित्र सोध्नु नै परेन। कालीको रातो माटो कान्छे होलीको कमेरो हाँसिराख बोलिराख अनि के त भन्दा थियो मैले बिर्सेँ।
बोलिराखौँ सम्झनाको बाटो,
सम्झाउनेको बाटो माङ्गाराम त सिधै जाने
हुन्छ
ल गड
सम्झनाको बाटो।
खानु नै जो सिधै चाहिँ खान्टाडे चाहिँ ल ल है तेरा मा तेरा मुझे भाइ दाम खेल्छिन मानु
हुन्छ, पहिला दुईजना
होइन दिदी, यहाँ नि मात्र
माछा बोलाइ मागे
खाँदैन दिदी, म त थोरै मात्रै छ।
म त
नखाएर हुन्छ। म त ऊ गोठाले भएको हो।
गोठाले खानुपर्छ त नि।
ल दिदीलाई देऊ त
मैले दिनभरि बाख्रा पनि खेदेको छैन, केही पनि खेदेको छैन।
ल
उता
गोठालो। यहाँ खोर्सानी,
पिङे खोर्सानी मराङ भाइ गिला हालेपछि ल
यो दिदीलाई लगाऊ त उता।
यत्रो भात त मात्रै
यो खोर्सानी लगाउ न उता दिदीलाई, तिमी धेर नबोला,
सुत नच
होइन यहाँ त
पख्नु न पख्नु।
गोतका फेरि ल है
लु म खोर्सानी ल्याउला, झमझुम उडाउ त, झम न खोर्सानी न खोर्सानी।
म त पलेटी काटेर खान्छु नि त।
ए दिदीले नखाएको खोर्सानी
राखिदिन पानी सबला भा थुपुला
हो। लु
अनि आफूहरूले खानु रहेछ कसले
रातो भालेलाई
झम,
खाने हो। ए लै लै दुई दिनको नर बोलाउने म गाइदिन्छु नि गीत।
लु लु लु, अब खाना खाउँ
भात पनि खाने हो हेर्न खाजी माता।
होइन, खाना खाउँ न, खाना खाउँ।
ल ल
अहिले गीत फेरि गाना चाहिँ झ्याम झ्याम लाएर फेरि खाएपछि फेरि गाना खाने होइन।
लु तपाईँहरू खानु न। गाना एकछिनमा खाइसकेपछि हामी खाने बेला त फेरि गाना हामीलाई चाहिन्छ।
कसरी गाइदिनु?
तपाईँहरू खाइसकेपछि
ल ल ल ल हस् हस् मेरो भाइले भन्यो कसरी भगवान्लाई जोडाएको रहेछ म खाइदिएँ। तामाङ हेर्न छ है गम्की गम्की हुन्छ अनि भाने त
खाऊ न हौ, ऊ नाटक चाहिँ नगर,
त्यति त भाउजू खानै पर्छ तपाईँले।
म पनि खाने हो आज चाहिँ।
झामझुम खाऊ त।
लु खानु खानु।
यहाँ म खाएँ त्यहाँ म खाएँ इन्दामी
यहाँ म दिन्छु नि त, यहाँ छ त।
अनि त नि तने सियोले चतावा फेरि मा यस्तो छ त हाम्रो बहिनीको रङ्गढङ्ग दिदीको रङ्गढङ्ग
यस्तै त हो नि दिदी, यो त धेरै राम्रो
कसरी राम्रो भयो त हो बज्या।
बोल्ने त्यसो भए
होइन, मैले बुझिसकेँ
बुझ्छ
दिदीको यस्तै बोल्ने बानी, त्यो आफ्नो सम्झेर पो भने हो त।
थाहा पाइसकेँ मेरो भाइको पनि थाहा पाएँ मैले। ए म त नबोल्नु रहेछ त्यो भाइ त कस्तो रहेछ भनेको थियो। आज त बोली चाहिँ मलाई त कति खुसी लाग्यो। टाढा मेरो घरको छोराछोरी पनि बिर्सेँ मैले त, मजा लाग्यो। मेरो बहिनी ज्वाइँ छ यहाँ आउँछु म।
हजुर
हुन्छ मान्छे दिदी बहिनीको मन बिर्सने छ, आमा छैन बाउ छैन, आउँछु नि म।
हो,
दुई भाग भएन, म त सकिहाल्छु साँच्चै छोराले खान्छु भनेपछि त म त अगाडि हामीलाई दिएपछि चाहिँ अनि खाने बानी राम्रो रहेछ।
हजुर हजुर
तपाईँहरू खाइसक्नु न, अनि म यहाँ झोल थाप्नु त, रस थाप्नु त यति, त्यहाँ फुको यति रस थाप्नु त, रस मात्रै र अतुर्क थोरै थोरै
बुढो चलामा चला भएर मियाम
खानु नि दिदी, खानु न।
थाप्नु न यहाँ।
उतै ल
ताजी ताजी गरेमा
म धेर त कहाँ दिन्छु त, जाम्नु खाऊ। त्यो खोर्सानी त्यहाँ छ, खोर्सानी सब पड्काउ त, कति दिन भयो भात नखाएको है।
हो भाउजू,
आन्द्रा सुक्छ है, मरिन्छ। हुन त मर्नुले जन्मको हो, एक दिन त मरिन्छ नि, तर टन्न खाने, खाना खाँदै मऱ्यो भने
यो न चाहिँ खान्छु, यो न चाहिँ एमी चाबु लगा
झोल चाहिँ खान्छु बरु,
कसले दिन्छ र तँलाई चाहिँ?
खाना लाउँछ सानो
म त मागिहाल्छु नि फेरि ताजीमा हो त्यो मेमलु।
खानु है। होइन अलिअलि दिँदा चाहिँ
म त त्यसरी खान्छु त नानी, ज्वाइँलाई मागी मागी ताजी मा तान्ने
खानुपर्छ
यति यो
चाहिँ ताजी
खानुपर्छ खानुपर्छ।
रस थाप्नु त। लु
अँ यो बेलामा उता चाहिँ
म चाहिँ झोल खान्छु।
ल ल ल ल ल ल
खुपिन म त यस्तो छु त बानी तानी हाम्रो ज्वाइँको त
ल,
हो
बुढी भएको आउने पकाएर दिन्छ नि।
हो
यो तरकारी लाउँ त अलिकति, त्यो खाना थपेछ, खाना अलिकति यति
थाहा पाएँ आङ्गामी बरु चला चसिदे सबना आ त लगाउँदा ओ त्यहाँ ताउला माने सोलोले तेरे
होइन। सुँगुर बङ्गुर भैँसी सैँसी सबै तोडेर बिहान बेलुकै मासु।
टिका पारे त अनि खानुपर्छ नि अन्त झन्।
दिन केही छ यहाँ त मासु।
मासु आज कुखुरा नखाइ छोड्ने अरे, नछोड्ने अरे। ल नि त,
ए यहाँ छ तङ्जीमा पागाली कुकुर
ल नि त भनेर झोल
मालिक नै हो।
नलाउनुहोस् है।
कर्मचारी बोजू, साङ्गे बोजू,
ए भाइ देम्रे माता धोधोला म त खाने हो साँच्चै नै। म कति दिन भयो भात नखाएको।
सानो खाना लाउँछु दिदी।
अङ्गाम यो बेलामा हङ्गाम राख्नु खुसी चालक
यति यति यति
म
थाहा पाएमा अँ
यति
साङ्गे बोजू, कर्मचारी बोजू, सुजनको बोजू हो, सानोको आमा हो।
लु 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 चम्की झम्लाउ न
त्यति सक्छ र मेरो बहिनीलाई के गर्नु र? मेरो सौदाको सौतिनामा छ र छोरी भए त म कुटेर मार्थेँ, के गर्नु मेरो बहिनी परेर र मेरो आमालाई कता गयो त्यो? ए यहाँ रहेछ त अनि
त्यस्तो टाउको खाएर गएको छ त्यो।
मलाई पखाइ ल अब
यही बसिरहेछ मसँग। लु महादेवले लु भाइ नु सोलोलेमा बसेर खाऊ न,
हुन्छ, तपाईँहरू खाइसक्नु।
ए म त
सबैले खाऊ राम्रो त अनि।
न न न न न न
सघाइ छैन है मेरो काम छ भाइ।
झोल
यही कामले त यो राख्दैन है भाइ। मैले अघि दिउँसो नि कति राम्रो बोल्नु हुँदा हिँड्नु त पर्छ त नि।
यहाँ अहिले उमेरमा पनि यसरी बसेर टाइम पास गऱ्यो भने हस्।
सोलो सोलोमा वातावरण बुझ्यो भाइ गिलान वातावरण बुझ्यो, दुःख सुख सुनायो, मलाई नि मजै लाग्यो।
हजुर
मजा लागेन खल्लो लाग्यो नि मलाई।
खल्लो त किन मान्नु दिदी?
के खल्लो हौ
यी कोला ज्या खाजु विदेशी निस्किहाले पसिनाको धारो राम्रो सबै वातावरण बुझेछ नि। म काठमाडौँ गएर त्यो जर्को पानी किनेर म खाँदिनँ,
हो हो
कोठा भाडामा म बस्दिनँ पो।
हो
गर्दा मेरो बहिनीहरू बढ्नुहुन्छ, एकछिन घरमा रिस उठ्यो भने कुदेर यहाँ आउँछ नि, 2 दिन 3 दिनमा जान्छ नि।
हो।
यो चाहिँ भाइको तरकारी है,
ए मलाई एकछिन है दिदी।
खानु खानु भाइ,
सेल आउँछ क्या।
हस् अब खान्छु,
खाऊ खानु।
म पहिला अब मलाई नखुवाइकन भाइ खानुहुन्न नि मर।
इजी मुलो एगिला इतिले हिमाल चुली पल्लोपट्टि जुन लडाक लुडो भन्नुहोस्।
यो है
के चाहिँ चाहियो त तँलाई चाहिँ? यताबाट एउटा छ, यताबाट एउटा छ। ए यहाँ छेन्द्र हिला ओला कते खमेम भेले मायान खजी तोलग्ने भेले ज्याल
माया लाग्यो, माया लाग्यो।
दिनी ज्यालले तामाङजी म पनि दुःख मान्छे हो।
यो तरकारी ल्याएर दिदीलाई तरकारी लगाइदिएको त
यो जिमा गर्दा उचो भाइ त खै भन् तरकारी चाहिँ
छ, तरकारी यहाँ राखेको छु।
यो लाग्यो उजोमा भाइ दा
तपाईँहरू खानु है।
दिदीलाई उ गरेर
मलाई त भयो
खुर्सानी सँग
त्यति खाने उजी मुलामा उजो तिङे खुर्सानी हलेछु ल
दाइ र मलाई चाहिँ यो खुर्सानी चाहिँ ल्याउनै पर्छ भन्नु।
खाजी आपते नाम छ यहाँ एको लडिम चुरे मकलामी कति ज्ञानी रहेछ।
ए आमा कस्तो होला, बाउ कस्तो होला,
हुने बेला चिल्लो पात
चिल्लो पात नहुनेलाई खस्रो पात
नहुने
खस्रो पात
आधे आधे फेरि गाछाले ढाँसी बाङ्गुला
होइन, यो जिन्दगी भनेको यस्तै हो, बाँचुन्जेल खाने हो। ए अब नखाइ त हुँदैन नै, सरमको त कुरै छैन।
सोलो सोलोमा म पनि खाएँ आज त टन्न
दिदीलाई चाहिँ थपाना मात्रै भयो है, खाना चाहिँ थपाना मात्रै भयो दिदीलाई।
सक्यो।
त्यहाँ त धुवाले त
उजो भाइ त कान्डा फुलाकेमा
छ,
भाइलाई छैन।
मलाई त त्यहाँभित्र राखिसक्नु
भाइलाई दुई पिस भए भइहाल्छ कि धेर खाने भयो।
होइन राख्नु होइन, तपाईँहरू उस्तै हो हामी।
हामी पो धेरै खाए मरेर छ त नि भाइ।
खुर्सानी लाग्यो
हो ल्याप्रामा खाले वाला पिन मुछुम नि अन्छेन भेले माया अझै तल दिन
माया
त्यहाँ कान्छाले पसिन्दलाई तिर गिला मासु बङ्गा लाग्छ
दिदीलाई खाना थप्देऊ त।
तवाइला भाँगा त यो भएन तल दिने ल्याउजो डाप मम्मी चुन्ने प्राण राजी अलिकति भान्जा खुसी चाची या सेता छ
अलिकति खायो भने चाहिँ
मेरो घर जस्तो लाग्छ अनि
ए
खुसी चाची
जे त्यति खानुपर्छ।
भोक लाग्यो कि छोपिहाल्नुपर्छ।
साँच्चै गाउँ खाले बरु
चाहिँ या सेतो गर्नु ल फल्यो।
छ
हामी त एकै घरको मान्छे जस्तो भाइ।
तपाईँहरू एउटै घरको त हो त, त्यही सोध्नुपर्छ नि दिदी।
गाउँ काटेर कुट्यो
तपाईँलाई अलिअलि
कति कति कुट्यो
अस्ति त म आउँदा यत्रो सानो चल्लो थिएँ, हाम्रो चाहिँ खल्लो गरेर गएको, आज त खानु आइपुगेपछि फेरि म चाहिँ बढी
थालेको हो, भेटै काट्टै खाइहाल्यो।
म सुरुमा
कति
दिदी त
आउँदाखेरि
13
आउनुपर्छ भक्कै भनेर हाम्रो ज्वाइँ पनि मुढेमा थियो कि नानी।
हजुर।
ऐ अनि यहाँ गोठमा पनि आएर बसेको नि म त बहिनी एक्लै।
ए हजुर।
बोका मासु ल्याइदिएको दिदीले खानु नहुनेछ, बेकारमा दुःख मात्रै भयो, कस्तो खल्लो भयो भने नि न
ए
काहीँ खलो तबला माया लाख चाहिँ च्याख्रा चाहिँ छ।
कुखुरा छ छैन मेरो
हजुर।
ए नानी यही ढुङ्ग्रो बसेर बसेर एक्लै
अनि
बहिनी जाने कहिले मुढेमा कहिले एक घन्टामा आइपुग्ने, बस्दै गर दिदी भन्ने हाम्रो ज्वाइँ पनि त्यो दिन चाहिँ आइपुगेर छ।
हजुर।
अनि ए रुङ्गी बस्यो नि प्यालोले भेटाएको बाख्रा थियो।
हजुर।
अनि बाछाहरू,
आरे
ए बाछा थिएन
थिएन
कुखुरा थियो नि त ओथ्रामा,
उ त्यो 13वटा निकालेको 12वटा।
अर्को पनि ढुङ्ग्री निमा। म हुँदा हुँदै उतातिर बिरालो जाने म्याउ म्याउ गर्ने, म त बसिरहने यहाँ।
हजुर।
दिदी बहिनी हेर्दैन र दुःख पार्ने हेर्छ अरे के भाइ।
हो, अब त्यस्तो अब भनाइ फरक फरक हुन्छ के दिदी।
तर म त्यस्तो फरक कहिले गर्दिनँ जिन्दगीमा। तर घरबाट मिल्नु चाहिँ गाह्रो हुन्छ मलाई। दिदी बहिनी भेट्नु पनि दिँदैन, बाबुमाइती भेट्नु
उसलाई राम्रो भन्नुपर्छ।
कति जित्दो जस्तो त भाइ मलाई। मेरो बहिनी आमाबाट मेरो दिदी भेटाउनु मेरो मैती भेटाउनु कहिले दिँदैन त। अनि
तपाईँले पनि हो के दिदी?
गर्नुपर्छ,
बस्ने मान्छे है, सट्टै उठेर हिँड्नुभयो भने त बोलाइहालिन्छ त।
बाउलाउँदैन। उनीहरूले पनि धोका दिनु, धोका चाहिँ दिनु हुँदैन त नि। यसरी गर उसरी गर, म यस्ता ठाउँमा गएर आउँछु, हामी यसरी गरी खाउँ यसरी खाउँ भनेर त्यहाँदेखि यो मान्छेसँग यसरी बोल्नुपर्छ, साथीसँग यसरी बोल्नुपर्छ, तँ पनि बोल्दै गर, दिदी बहिनी होला तेरो पनि, होइन त भाइ?
किपाले आउँछ
मैले के भने त दिदी बहिनीसँग नै बोल्नु ल थोप्लो ओर्पाया खाऊँ ल। अनि बोल्नु भन्यो भने म चाहिँ एउटा साथीसँग बोलेँ भने
पानी खाने।
कसले दिन्छ त तँलाई पानी?
पानी खानुहुने?
त्यो भाइ तपाईँ मैले सोरेको नि अहिले त्यसको भात खाऊ भनेको बाउला कुकुरलाई खाँदिनँ भाइ, खानु हामी मात्रै कसरी खान्छ?
होइन, अब खाने।
माटो तिसी टोक्को पापामा खाइयो। सामसुम खाए पशु कुकुर होइन।
होइन छ नि यहाँ राखेको छ नि।
ए थान्दा मा त्यो हो त्यो ज्यादा थानी भन्छ त्यहाँदेखि म त्यो ढाप्चे खाना कुडुक्छु अनि खाँदै दिन खाँदै नगाई स्यापुला के दुबु दुबु त सानो अनि उयो भेटे काम दिएको त्यसले मान्छे थान्दैन अनि उयो कटर पिन्दैन हेर त्यो पपले खब्लान चुइले मैले थाहा थियो मान्छे म चाहिँ ऊ भयो अब बढेर त भयो। ऊ त स्यासा जमान दिनु अनि निकिरा कान पिन्दो ल उता कान यो गर्नु तल दिने यहाँ पिन्दो मेन लोक सिधा त्यो भेट्छ अब त के हेरेको यता सता नि ओइ ऊ ओइ तल चाहिँ थमाका छ यता त्यो आहान ऊ त्यो बरु चोक्टा राख नि छे
झ्याम झ्याम खानु।
यो खोर्सानी पिरो भएन भने खोर्सानी दिन्छु।
छे फ्याम्सी छ
हुन्छ
पागलले
आउँछ त नि।
मान्छेहरूले पैसा सौले गुरुङ होला। यस्ता यस्तै पागले छ त भाइ, कसो गर्दा तिमीले नि माया गरेको मेरो दिदी भनेर मेरो भाउजू भनेर हाल्छ एकछिन लिची खोज्न थाल्छ। ल ल भाइ जाडो भयो होला नि
छैन दिदी, म त यहाँ ठिक्क छ।
गेथा नै ये बुला बुला थपा कतै झिन्न ल फुकु फुकु थौँ अनि त नेते तेरे नगाई के पुला तपा काको उजो घर के गर्छु अनि ओतै झिन्न ल नि उजो सेगे म खाइ त खानु यति चाहिँ खाइसक्यो कान्छी मैले त कति भात पो खाएँ आज त। दिउँसो यसो तरकारी हेरेको अनि मासु पनि क्या तेरे मासु अरे कुकरमा भात
मलाई तपाईँले त्यहाँ राखेकै टन्न छ हौ।
मलाई पुग्यो, मलाई पुग्यो। मैले भातै खाइसकेँ होइन।
के त भन्ने कि आमा फोलगे खाले चाहिँ सोच बोलाउ कतै चारा पनि त्यति हिलाल मलाई मिर्ची थाहा थियो है अलिअलि पाउँ खाउला लिँदा होइन मा
आउनुहुन्छ है?
तँ चाहिँ उता जान है,
त्यही ल मुलामा
तिमी खाँदैन अनि
के जे मुमा मा
यता ल्याउ न, यता ल्याउ, यता थाल हात धुवा अनि यता बिस्तारै बस्छ त्यहाँ।
फेरि उजोले या हो अनि थाहा पाएको भाइ त कान पिन ए हो त माइ परदेशमा मामला जसरी सेरा बनाउने भाइ
हजुर,
भाइलाई मन पर्ने यस्तै रहेछ त के गर्नु त अब
मलाई यस्तै हो।
दुखिया नाथेलाई नि ओइ मलाई घप्टेजी निमा हिँड्दा सेवा माउजु कुरी दान थान छिन्दला छु
आफू पिन्डुले बाउले दिन्छ उसको छोरालाई आउनु बढी उसले
मातिएला मलाई
जानु दिदी, ल सुत्नु
माझे अब त सुत्न भने माझे
म त्यहाँ गर्छु नि, बस्नु
सुत्नु तपाईँ।
आउनु
बाउले
दिनुहुन्छ।
आमालाई चाहिँ दिनु हुँदैन नि पाप लाग्छ। तिजी पाइ भन्नु न उइजी ओह्रोले नै
बाउले दिन्छ।
बाउले दिएको मात्रै मिठो हुने भाइ
हजुर,
आमाले दिएको मिठो हुँदैन पहिले खाएको नि।
जसले दिए पनि मिठै हुन्छ।
म त जिस्काउने बानी छ नरिसाइ भाइ।
मैले नि
किन रिसाउनु तपाईँहरू?
लु यता आउनु तपाईँ त, हामी त भाग्यो अब मुलो छेनतिर कतिखेर केले बेल्चाले कोसी छिटो चाहिँ हामी गीत गाउनुलाई
हस्, म यता आएँ बस। हस् हस् हस्। तपाईँहरू त टकडा पो हुनुहुन्छ त।
तगडै छु म। 80 पुगेर बसी खाने बेला भएको छैन,
होइन, भएको छैन, तपाईँहरू भर्खरकै हुनुहुन्छ।
भर्खरकै छ नि हातले गाह्रो परिरहेछ।
खाना
ल तपाईँहरू त्यता सुत्नु, हामी दाइसँग यता।
हुन्छ अब के गर्नु त, मुलो छैन आमाको हुन्छ छेउ छैन छोराहरूको।
हो भइहाल्छ नि क्या, म त यहीँ हो।
ए यसलाई चाहिँ बाहिर खेल्दैन नि।
यसलाई
उता कुनामा सुत्छु।
ए ठाउँ बनाइदियो नि त उसो
यसको ठाउँै छ।
गर्दा तिमी खामा सुत्यो अनि पाएन अनि कान्छी त गइदिउँ जो भाइ त मजिलो दिउँ नानो सिङज्याम रोप्लसी प्रायः लमा या सेना त नि
दाउरा त
जक्ने बानी थियो। आगो अनि मरेर च्याउमा परेर मेरो पल उता आँगनको सोतर एक हातले उता खोरपट्टि लगायो अनि
अनि
आगो फुक्यो अनि ए भाइ त चिया खान्थ्यो होला, यो भाइ त बोल्दै बोल्दैन कस्तो खालको भाइ होला भनेको त मजाले बोल्दो रहेछ त।
भयो हाम्रो भाउजू त घरको देव जस्तै लाग्छ।
अनि तै ताम्रा भएको छु खालिया खालके मियाम कान्छी त खा मेरो पोहोर पनि भेटेको नि मैले पल्लो पुरानो गर्नु आएको नि मैले भेटेको नि तपाईँहरूलाई।
आउनु भएको रहेछ, म त थाहा पाइनँ नि दिदी। हजुर,
हेली बस्ने डाँडामा देखेको, अनि त्यहाँदेखि फेरि पनि हेर्नु जानु पर्छ त्यो छोराहरू कस्तो खालको होला नि भनेको थिएँ मैले चाहिँ।
हजुर।
म बिहान भुल्छु होला भाइ, यो डाउनलोड गरेर ल्याइदिनु ल। त्यो आउँछ कि
ए हस्, तपाईँ जान झर्ने नझर्ने दाइ?
झर्ने बिहान राति नै झर्नु हुन्छ।
ए हस् हस्, म राति नै झरौँ है दाइ।
ऊ
भाउजूले लगाएर तल राखिदिएको छ नि एउटा मोबाइल त होइन?
यो मोबाइल होइन, त्यो ब्याट्री चार्ज गर्ने।
ए ब्याट्री चाहिँ ए
हजुर भाउजूलाई तल।
चाबी लानु है, बिहान बिर्सिन्छ।
हस्
चारको ज्याकेटमा
अनि कान्छा भाइ चाहिँ धोकामा कि भाइ?
म चाहिँ आउँछु, भाइ चाहिँ त्यति झर्नुहुन्छ।
त्यहाँ हो त भगवान् तल दिनु कति राम्रो ज्ञानी भएर खै ठाउँ ठहर चाहिँ आफूहरूको
हजुर, म तल अलिक म दिउँसोतिर आउँछु
अब म ऊ गर्छु
दाइ। म लगाउँछु,
त्यति घोटिदिनु पनि राम्रो
लु।
म लगाउँछु।
मान्छे हत्तपत्त बस्नु पनि मन गर्दैन, त्यहाँ धुवा आउँछ सिधै मारौँ।
थाप्ने के गर्ने, यो लुगा के गर्ने त यो?
हजुर हुन्छ दाइ।
कोटिसहरूले।
धनपनीको बिउ गीत पल है मैले
यो खैनी छोड्नुलाई मैले
भाइ निन्द्रा लाग्यो होला नि आज, निन्द्रा लाग्यो होला नि।
हजुर
गीत गाउने
हजुर, अब सुत्ने दिदी।
ए ल नयाँ गीत गाउँदिनँ भनेको त म त।
अँ कुकुरले त्यहाँ जुठो भाँडा गर्नुपर्ने रहेछ,
त्यसो भएर नदिए हुन्छ आर्मीले।
किन यो मानेन भनेर भन्छु त।
धनपनीको बिउ के
सानैदेखिको
माथिको
कुकुरहरू र त पहिला हाम्रोमा बस्ने कुकुरहरू त्यहीँ खाना उचालेर राख्थ्यौँ, बिगार पनि गर्दै।
परेको बिउ के हो
यो चाहिँ त यो पोहोरदेखि लिएको खाना टुङ्गोमा छैन, पल्लो घर पल्लो घर गएको छ बिचरा, एकसित भात कसरी दिने होइन। यहाँ अलिक ऊ हुन्छ है भनेको कतिसित चोर्दो रहेछ भने यसले त। मैले आन्द्रासँग पनि धोइदिएँ, भारमा राखिदिएछ है आन्द्रा
ए बिमारी सकियो।
रातभरि। फेरि रातै परेको छैन, कतासम्म आउनु अप्ठ्यारो छ।